हो, म सेवा गर्न सक्छु। अब हाम्रो अन्तिम पाठमा हामीले सिकेका छौँ कि परमेश्वरले हामी प्रत्येकलाई विभिन्न उपहारहरू र प्रतिभाहरू दिनुभएको छ र हामीले तिनीहरूलाई अरूको सेवा गर्न विश्वासपूर्वक प्रयोग गर्नुपर्दछ। यदि होइन भने हामीले यसलाई गुमाउनेछौँ। अब परमेश्वरको सेवा गरेर हामी अरूको पनि सेवा गर्छौँ र म तपाईँहरूलाई मेरो मतलब के हो भनेर देखाउनेछु। यहाँ मसँग केही वस्तुहरू छन् र प्रत्येक वस्तुले व्यक्तिको कार्यलाई प्रतिनिधित्व गर्दछ र पानीको प्रकारले संसारलाई प्रतिनिधित्व गर्दछ। अब यहाँ के हुन्छ भनेर हेरौँ। अब के तपाईँले याद गर्नुभयो कि कसरी सबै ठुला वा साना वस्तुहरूले रिपर उत्पन्न गराउँदछन्? प्रत्येकले कुनै न कुनै रूपमा पानीलाई असर गर्यो। केही प्रभावहरू साना थिए भने केही प्रभाव ठुला थिए। वस्तुहरू जति ठुला वा साना भए तापनि प्रत्येकले पानीको प्रकारलाई असर गर्दछ। सेवा गर्ने कुरामा पनि ठ्याक्कै त्यस्तै हुन्छ। हामीले परमेश्वरको सेवा गर्दा गर्ने हरेक कुराले हाम्रो संसारलाई असर गर्दछ। हामीले गर्ने प्रत्येक ससाना कुराहरूले पनि हाम्रो सम्पूर्ण संसारलाई नै प्रभाव पार्न सक्दछ। माथिल्लो सतहमा भएको रिपर्सले मलाई सेवाको केन्द्रमा सेवाको 5 रिङहरूको सम्झना गराउँदछ। बीच भागमा भएको सेवा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसपछि आउँदछ हामीसँग नजिक भएका व्यक्तिहरू, हाम्रो परिवारका सदस्यहरू र साथीहरू, र त्यसपछि हाम्रो चर्चका साथीहरू, र अन्तमा समुदायमा रहेका हाम्रा छिमेकीहरू र हाम्रो संसारमा रहेका अरू छिमेकीहरू आउँदछन्। त्यसै गरी हामीले जे बोल्छौँ वा गर्छौँ त्यसले हाम्रो आचरण र व्यवहारहरूबाट हाम्रो परिवारका मानिसहरूलाई असर गर्दछ। त्यसैले आज त्यस्ता के चिजहरू छन् जसको कारण तपाईँ दया फैलाउन र आफ्नो वरिपरिका मानिसहरूको सेवा गर्न सक्नुहुन्छ? यो तपाईँको छिमेकीको लागि तपाईँले लिफ्ट थिचेर उनीहरूको मुहारमा ल्याउनु भएको मुस्कान हुन सक्छ वा सायद तपाईँसँग कुरा गर्दा तपाईँका साथीहरूको कुरा सुनिदिएर हुन सक्छ। आज एउटा सूची बनाउनुहोस् र तिनीहरूको अभ्यास गर्न सुरु गर्नुहोस्।
आजको बाइबलको कथा सुनौ जुन लूका 10 अध्यायबाट लिएको छ। अब बाइबलले हामीलाई बताउँछ कि येशूले आफ्ना अनुयायीहरूमध्ये 72 जनालाई नियुक्ति गर्नुभयो र तिनीहरूलाई प्रत्येक सहर र ठाउँमा जानको लागि दुई दुई गरी पठाउनुभयो। के तपाईँलाई थाहा छ येशूले उनीहरूलाई आफूसँग के लैजान भन्नुभयो? केही होइन। येशूले तिनीहरूलाई जानको लागि भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, पर्स, झोला वा चप्पल केही पनि नलिनु। किन येशूले तिनीहरूलाई सबै कुरा छोड्न भन्नुभयो? म विश्वास गर्छु कि यी कुनै पनि चिजहरूले तिनीहरूलाई सुसमाचार सेयर गर्न मद्दत गर्न सकेन जसरी येशूले मात्र गर्न सक्नुहुन्छ। जसरी येशूले 72 जना मानिसहरूलाई भेटाउनुभयो, उहाँ चाहनुहुन्छ कि आज तपाईँ र म मानिसहरू कहाँ गएर तिनीहरूसँग विशेष गरी उहाँलाई नचिनेको मानिसहरूलाई उपस्थित गरौँ र हामीले येशूको बारेमा सुसमाचार बाँडौँ। हामीले बिरामीहरूलाई निको पार्नको लागि प्रार्थना गर्नुपर्दछ र हामीले उनीहरूलाई उनीहरूको आवश्यकताहरू पूरा गर्न मद्दत गर्नुपर्छ। हामीले केही विशेष प्याक गर्न आवश्यक छैन। हामी केवल येशूको आज्ञा पालन गर्न सक्छौँ र हामी जस्तो छौँ त्यसरी नै जान सक्छौँ। येशूले हामीलाई माया गर्नुहुन्छ र उहाँले हाम्रो परिवार र साथीहरूलाई धेरै माया गर्नुहुन्छ। हामीले अरूलाई येशूको बारेमा बताउनुको नतिजा हामीमा भर पर्दैन। याद गर्नुहोस्, मानिसहरूले सुसमाचार पाउँदा हामी गर्व गर्नु हुँदैन र तिनीहरूले अस्वीकार गर्दा पनि हामी निरुत्साहित हुनु हुँदैन। वा येशू चाहनुहुन्छ कि हामीले आज्ञा पालन गर्नु र जानु पर्छ। जसले मलाई आजको हाम्रो बाइबल स्मृति पदको सम्झना दिलाउँछ, जसले भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरूलाई पठाइदेऊन्। लिएको छ लूका 10 अध्यायको 2 पदबाट। बाइबल स्मृति पदले हामीलाई बताउँछ कि त्यहाँ अझै पनि धेरै मानिसहरू छन् जो येशूलाई नचिन्नेहरू हराएका छन् र तिनीहरूले सुसमाचार सुन्न र येशूको प्रेम अनुभव गर्न आवश्यक छ। त्यसकारण येशूले हामीलाई, तपाईँ र मलाई जान भन्नुहुन्छ, त्यहाँ बाहिरका मानिसहरू कहाँ जान, तिनीहरूको लागि उपस्थित हुनुहोस् र सुसमाचार सुनाउनुहोस् र बाँकी उहाँलाई छोड्नुहोस्। त्यसैले नानीहरू, तपाईँ आज कस कहाँ जान सक्नुहुन्छ?
आफ्नो परिवार कहाँ जानुहोस्, साथीहरू कहाँ जानुहोस्, समुदायमा रहेका आफ्ना छिमेकीहरू कहाँ जानुहोस् र तपाईँ विश्वको जुनसुकै भागमा हुनुभए तापनि तपाईँ सबैलाई येशूको सुसमाचार सेयर गर्ने एक हुन सक्नुहुन्छ।
जबसम्म तपाईँ मानिसहरूको ख्याल गर्नुहुन्न तबसम्म तपाईँलाई कति कुरा थाहा छ भन्ने उनीहरूलाई मतलब हुँदैन। मलाई याद छ, धेरै वर्ष पहिले मैले एउटा टुटेको परिवारमा हुर्केको बच्चालाई भेटेको थिएँ। हामी हरेक हप्ता उसलाई भेट्न जान्थ्यौँ, उसलाई चर्चमा र उसको स्कुलको काममा मद्दत गर्थ्यौँ र उसले आफ्नो जन्मदिन मनाएको सबैभन्दा राम्रो समय सम्झन्थ्यो। र आज रेडले सेलको धेरै समूहका मानिसहरूलाई मद्दत गरेकी छिन् र उनले सयौं युवाहरूको लागि शिविरहरू आयोजना गर्नुको साथै उनीहरूलाई सेवा दिइरहेकी छिन्। उनी सिक्नमा कठिनाई हुने बालबालिकाहरूलाई पनि सहयोग गर्ने संस्थामा काम गर्छिन्। उनी 500 भन्दा बढीको ख्याल राख्छिन्। धेरै वर्ष पहिलेको दयाको एउटा सानो कार्यले रिपल प्रभावले जस्तै आज धेरैलाई असर गरेको छ। र आज हामीले पनि त्यसै गरी दयाको एउटा सानो मात्र कार्यले धेरैलाई असर गर्न सक्छौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रिय प्रभु, हामीलाई थाहा छ कि तपाईँ हाम्रो जीवनको केन्द्र हुनुहुन्छ। हामीलाई सम्झन मद्दत गर्नुहोस् कि प्रत्येकपल्ट तपाईँले खाँचोमा परेको व्यक्तिको सेवा गर्दा हामी वास्तवमा तपाईँको सेवा गर्दछौँ। हुन सक्छ जब तपाईँ हामीलाई भन्नुहुन्छ जाऊ। हामीलाई एक पटकमा एक व्यक्तिलाई माया गर्न र हेरचाह गर्न मद्दत गर्नुहोस्। येशूको नाममा हामी प्रार्थना गर्छौँ। सबै परमेश्वरका नानीहरूले भन्नेछन्, आमेन।